राजाको कुण्डली कस्तो छ? पूर्व राजा ज्ञानेन्द्रको
फेरि राजा हुने सम्भावना त ज्ञानेन्द्र फेरि राजा हुने सम्भावना एकदम न्यून छ हैन।
छ,
व्यवस्था परिवर्तन होला, हामीले भने शासकीय स्वरूप परिवर्तन होला, राज्य पुनर्संरचना होला, सङ्घीय स्वरूपको तपाईँको छ भने यो अहिले जुन यो छ संरचना त्यो परिवर्तन होला, तर राज संस्था आउँछ भन्ने चाहिँ एकदमै गाह्रो छ, गाह्रो छ।
गाह्रो छ,
अहिले हाम्रो जुन प्रधानमन्त्री हुनुहुन्छ केपी ओली, उहाँको मकर राशि छ र उहाँलाई जुन ग्रहले अहिले प्रधानमन्त्री बनाएको थियो त्यो ग्रहको टाइम पिरियड लगभग सकिएको छ, भनेको उहाँको कुर्सी हल्लिएको अवस्था हो।
सकिएको छ। ओके,
यो कहिलेदेखि भन्नुहुन्छ भने यो फाल्गुनको 10-12 गतेदेखि यता, यानि कि नेपालको सत्ता संरचना
केपी ओलीज्यूको कुण्डलीबाट हेर्दाखेरि
कुण्डलीबाट हेर्दाखेरि राशिबाट हेर्दाखेरि फाल्गुनको दोस्रो हप्ताबाट उहाँलाई त्यो अलिक गाह्रो अवस्था छ।
आयो,
अब हजुर रवि लामिछाने कुरा गर्नुभयो होइन, उहाँको 82 साल मङ्सिर 12 गतेसम्मको समय चाहिँ अलिक गाह्रो छ उहाँलाई।
गाह्रो छ,
अब तपाईँको के छ भने कसले प्रतिशोधले भन्ने कुरै आउँदैन यहाँ त, ग्रह गोचरले उहाँलाई अप्ठ्यारो अवस्थामा पारेको छ र मङ्सिरसम्म उहाँलाई गाह्रो छ हेर्नुहोस्।
गाह्रो छ, त्यसपछि राम्रो छ।
त्यस पछाडि सुधार हुन्छ, राम्रो छ भन्ने कुरा आएको छ। एउटा कुरो त्यो भयो।
महानायकको चाहिँ के होला अवस्था?
राजेश हमाल,
राय समाल कुराहरू होला मलाई यहाँ।
अब राजेश हमालको तुला राशि हो, तुला राशि पछि उहाँको अब राजेश हमालै नाम हो भने र उहाँको त पब्लिक नामबाट हेर्दाखेरि तुला राशिको लागि 82 साल एकदम राम्रो छ हेर्नुहोस्।
अह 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 अह
उहाँको फिल्म लगभग हिटै हुन्छ हेर्नुहोस्, मैले ठोका गरिदिन्छु हेर्नुहोस्, हिटै हुन्छ र राम्रो हुन्छ हेर्नुहोस्।
हिटै हुन्छ। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईहरुकै राज श्रेष्ठको। दर्शकवृन्द, आज 2082 सालको पहिलो कार्यक्रम। सबैभन्दा पहिला सम्पूर्ण आदरणीय दर्शकहरूमा नयाँ वर्ष 2082 सालको सुखद उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। 2081 साल यहाँको पक्कै पनि राम्रो बित्यो होला र मैले आशा गरेको छु 2082 साल पनि तपाईको एकदमै राम्रो हुनेछ। भगवानले तपाईलाई आशीर्वाद दिनुहुनेछ र 2082 पनि तपाईको एकदमै शुभसँग राम्रोसँगले बित्नेछ, म यही कामना गर्छु। अब यो त भयो शुभकामना आदान प्रदान। अब 2082 साल कस्तो रहला भन्ने किसिमको क्युरियोसिटी हुन्छ, किनभनेदेखि 2081 साललाई हेर्दा सरसर्ती हेर्दा एकदमै राम्रो भन्न सक्ने अवस्था पनि भएन र नराम्रो भन्न सक्ने अवस्था पनि भएन देशकै अवस्थाको कुरा गर्दा। र आजको कार्यक्रममा हामी होल देशको 2082 साल कस्तो रहनेछ हामी कुराकानी गर्छौँ र मेरो साथमा यति बेला हुनुहुन्छ ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आज हामी ज्योतिषी दुर्गा प्रसाद भण्डारीसँग 2082 साल देशको कस्तो रहनेछ, उथलपुथल आउनेछ छैन, राम्रो नराम्रो सबै कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई गुरु।
नमस्कार, धन्यवाद।
सबभन्दा पहिला समयको लागि आभारी छु र यहाँलाई 2082 सालको मङ्गलमय शुभकामना।
यहाँहरूलाई पनि र यहाँको टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई 82 सालको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु र 82 साल यहाँहरूको सुखद रहनेछ भन्ने विश्वास।
पक्कै पनि हामी सबैले आशा गरौँ, किनभने आशा गर्ने प्रशस्त ठाउँहरू छ होइन, हामी निराशामा किनभने 82 साल हाम्रो 81 भन्दा अत्यन्तै राम्रो हुनेछ।
राम्रो हुनेछ, एकदम राम्रो छ, ठिकै।
अनि यहाँको हालखबर के छ? 81 साल यहाँको कस्तो रह्यो?
समग्रमा यहाँले भने जस्तै त्यति धेरै उत्कृष्ट पनि होइन, नराम्रो पनि होइन, तर देशको हिसाबले हेर्ने हो भने 81 साल त्यस्तो उत्कृष्ट रहेन।
आहा आहा रहेन।
हामी ज्योतिषीय दृष्टिकोणले हेर्दाखेरि 81 सालमा प्रहरी प्रशासन अथवा सुरक्षा सङ्गठनको व्यापक दुरुपयोग ग्रह गोचरको दृष्टिले, मैले राजनीतिक कुनै विश्लेषण गरिरहेको छैन यहाँ, पुलिस प्रशासनको व्यापक दुरुपयोग र न्यायालयको चरम दुरुपयोग गरेको पाइयो।
आहा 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 ओके, हजुर हजुर, आहा पाइयो,
विभिन्न किसिमका घटनाहरूले पनि त्यो देखाइरहेछ अहिलेसम्मको घटना हेर्दाखेरि। अब 82 साल त्यस्तो नहोस् भन्ने कामना हामी गर्दछौँ, कामना गरौँ।
हामी कामना गरौँ होइन? ओके,
तर पनि 82 साल पनि ठ्याक्कै 81 साल जस्तो त हुँदैन, केही सुधार त हुन्छ पक्कै पनि, तर उत्कृष्ट चाहिँ तपाईँको देशको निम्ति रहने छैन।
हुँदैन, आहा रहने छैन। ओके, अब हामीले 81 सरसर्ती कुरा गरिहाल्यौँ होइन, यहाँले अलिकति भन्नुभयो। अब आज पहिलो दिन वैशाख 1 गते, हामीले अब पक्कै पनि सबै दर्शकहरूले पनि यो 82 साल कस्तो होला भन्ने हामीले त्यो नै मनमा कुरा खेलिरहेको होला। त्यही भएर पनि मैले हजुरलाई आजको पहिलो कार्यक्रममा मैले हजुरलाई यहाँ चाहिँ गेस्टको रूपमा निम्ताएँ। 2082 साल सबभन्दा पहिला हामी नेपाल र नेपालीको जनताको भएको नाताले, नेपाली जनता भएको नाताले कुरा गर्छु, कस्तो रहला गुरु सरसर्ती भन्नुपर्दा पहिला ओभरअल सबै भन्नुपर्दाखेरि?
यस्तो रहन्छ। अब मैले भनिहालेँ 81 जस्तो त नराम्रो 82 साल पक्कै छैन, तर उत्कृष्ट पनि छैन।
छैन, ओके, छैन,
तर एउटा कुरा के जोड्न चाहन्छु भन्दाखेरि नेपालको राशि वृश्चिक राशि हो।
ओके, हजुर।
वृश्चिक राशिमा चन्द्रमा कमजोर हुन्छ। अब चन्द्रमाले कहाँ कहाँ प्रतिनिधित्व गर्छ भन्दाखेरि चन्द्रमा एउटा मनको कारक भयो,
आहा आहा
एउटा आमाको कारक भयो। आमा भन्दाखेरि हामी नेपाल भूमि या माटोको कुरा गर्छौँ। एउटा धर्मको कारक ग्रह भयो, यानि कि त्यो वृश्चिक राशिको एउटा बस चार्ट कुण्डली बनाएर हेर्ने हो भने धर्मको कारक ग्रह चन्द्रमा भयो र चन्द्रमा जलको कारक ग्रह भयो।
आहा आहा
र हामीले समग्र नेपालको कुरा गर्दाखेरि मैले सुरुमा भने मनको कारक ग्रह कुरा गर्दाखेरि जस्तै नेपालमा जति पनि निर्णय हुन्छन्, नीतिगत निर्णयहरू हुन्छन्, त्यो चाहिँ तपाईँको सुगौली सन्धिदेखि अहिले आएर जति निर्णयहरू हुन्छन् तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा अथवा नेपालभित्र पनि, त्यो यहाँको ग्रह गोचरले नीतिगत निर्णय गर्ने ठाउँमा जो मानिसहरू पुग्छन् नि तिनीहरूको मन एक हिसाबले हेर्ने हो भने जनताको पक्षमा नहुने हो कि भन्ने देखिन्छ। हेर्नुहोस्, 82 होइन, 82 अहिले समग्रमा चाहिँ, समग्रमा 82 फेरि कुरा गर्छौँ 82को बारेमा हामी।
82मा समग्रमा चाहिँ, समग्र आहा आहा
समग्र नेपालको कुरा गर्दाखेरि मनको कारक चन्द्रमा र तपाईँको छ भने हामी जतिसुकै स्ट्रङ भए पनि नीतिगत निर्णय गर्ने ठाउँमा हामी कतै न कतै कोहीबाट परिचालित हुने सम्भावना यो पहिलेदेखि र पछि पनि रहन्छ।
रहन्छ।
एउटा कुरो त्यो भयो।
आहा
भनेको सार्वभौम सत्ता जनता, सार्वभौम सत्ता जनता हामी भन्छौँ, तर जनताको सवालमा निर्णय लिने बेलामा चाहिँ हाम्रो मन के हुन्छ यो ग्रह गोचरले भन्दाखेरि तपाईँको कोहीबाट परिचालित
भन्छौँ। भनेपछि निर्णय लेभलमा, निर्णय गर्ने लेभलमा बसेकाहरू कोहीबाट परिचालित हुन्छ भन्ने हजुरको भनाइ
यस यो भनेको के छ भने पहिलेदेखि नै मैले भने अहिले जोडेँ सुगौली सन्धिदेखि अहिलेसम्मका सन्धि सम्झौता हेर्ने हो भने अथवा नेपालको बारेमा निर्णय संवैधानिक तपाईँको अङ्गबाट, तपाईँको संसदीय पद्धतिबाट होइन, यी तपाईँको अथवा न्यायिक निर्णयहरू हेर्ने हो भने तपाईँको समग्रमा स्वतःस्फूर्त रूपमा छैन पहिलो कुरो, र त्यो पछि पनि रहन एउटा एकदम गाह्रो कुरो यो भयो।
छैन। ओके, आहा गाह्रो छ।
दोस्रो कुरो मैले आमाको कारक ग्रह भने आमा भन्नाले चन्द्रमा आमाको कारक ग्रह हो। नेपालको लागि चन्द्रमा कमजोर रहने देखियो, त्यो सुरुदेखि नै पछिसम्म रह्यो। अब हामीले पटक पटक आमा भनेको हामीले माटोको कुरा गर्छौँ र पटक पटक हामीले हाम्रो भूमि मिचिया कुराहरू त तपाईँ सुन्दै आएको छौँ, हेर्नुहोस् त हाम्रै कमजोरीले गर्दाखेरि हेर्नुहोस् त्यो।
आहा
र यो तपाईँको छ भने पटक पटक पहिलेदेखि र पछिसम्म पनि हाम्रो भूमिमा तपाईँ अतिक्रमण भइरहन्छ, एउटा कुरो त्यो रह्यो।
भइरहन्छ।
र वृश्चिक राशिमा चन्द्रमा धर्मको कारक ग्रह हुन्छ र नेपालमा यो धर्मको इस्यु पहिलेदेखि र पछिसम्म यो सधैँ भइरहन्छ।
आहा रहिरहन्छ।
हेर्नुहोस्, एकदमै गाह्रो कुरा फेरि यो चाहिँ।
ओके,
यसलाई तपाईँको छ भने यो चाहिँ के छ भने धर्मको विषयमा हामी अब कुरा गर्दैनौँ भन्दा पनि तपाईँको यो ग्रह गोचरले चाहिँ त्यस्तो गरिदिन्छ, त्यो भयो। अर्को कुरो जलको कारक ग्रह, चन्द्रमा जलको कारक ग्रह हो। चन्द्रमा आफै कमजोर भएपछि नेपालको जलस्रोत, नेपालको जडीबुटीमा आँखा लाउनेहरू तपाईँको धेरै छन् र यस चिजमा जलको चाहिँ चिजमा निर्णय गर्दाखेरि चाहिँ के छ भन्दाखेरि स्वतःस्फूर्त निर्णय, नीतिगत निर्णय गर्नेहरूबाट हुँदैन।
धेरै छन्। ओके,
हेर्नुहोस्, त्यो कोही न कोहीबाट परिचालित हुन्छन्।
परिचालित निर्णय हुन्छ।
हेर्नुहोस्, तपाईँ त्यो अब हामीले अब शब्द प्रयोग गर्न मिल्छ कि मिल्दैन, बिचौलिया भनौँ अथवा तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिका तपाईँको शक्ति केन्द्रहरू भनौँ, तिनीहरूले तपाईँको के छ भने हाम्रो जल, हाम्रो पानीमाथि चाहिँ आँखा गाडेको अवस्था छ यो ग्रहगोचर हेर्दाखेरि।
ओके,
र त्यो चाहिँ के छ भने पहिलेदेखि पछिसम्म भइरहन्छ। हेर्नुहोस्, यी कुराहरू रोकिनेवाला छैन।
भइरहन्छ, यो रोकिनेवाला छैन। ओके,
यी कुराहरू मैले भने नि मनको कारक ग्रह चन्द्रमा कमजोर छ, तपाईँको नीतिगत निर्णय गर्ने सवालमा मन कमजोर हुन्छ, त्यो विभिन्न कारणले गर्दाखेरि हो। नेपालको भूमि बारम्बार तपाईँको के छ भने मेचिरहन्छ, तपाईँको या तपाईँको दक्षिणबाट होस् या उत्तरबाट होस्, नाम नलिउँ होइन, हामी थाहा छँदैछ। र धर्मको सवालमा तपाईँको छ भने यहाँ द्वन्द्व भइ नै रहन्छ धर्मको नाममा।
धर्मको नाममा
र जलको कारक ग्रह चन्द्रमा आफै पनि कमजोर भएको हुनाले चाहिँ जलको विषयमा चाहिँ यहाँ विभिन्न किसिमका तपाईँको छ भने समस्याहरू आइरहन्छन्। हेर्नुहोस्,
यो सरस्वती भयो।
यो सरस्वती हामीलाई नेपालको बारेमा कुरा गर्दाखेरि
ओके, अब हामी 82मा जान सक्छौँ, कस्तो हुन्छ भनेर?
सक्छौँ। 82मा के छ भन्दाखेरि जस्तै मैले भने 81 त तपाईँको समग्रमा ठिकै रह्यो होइन, एभरेज रह्यो।
एभरेज भयो,
र 82मा तपाईँको छ भने 81 जस्तो रहँदैन। अहिले मैले भने जस्तो सुरक्षा संयन्त्रको व्यापक दुरुपयोग अलिक कम हुन्छ, होइन, त्यो रह्यो।
कम हुन्छ, हुनु चाहिँ हुन्छ, कम हुन्छ। ओके,
न्यायालयको चरम दुरुपयोग भएको थियो 81मा, त्यो अलिक कम हुन्छ, किनभने हामीले हेर्ने पात्र हुन्छ नि, हजुर थाहा छ नि।
आहा
त्यसमा के छ भने राजा तपाईँको मन्त्री राजा मङ्गल थियो 81मा र मन्त्री शनि थियो। हेर्नुहोस्, तपाईँको मङ्गलले सुरक्षा संयन्त्रलाई तपाईँको प्रतिनिधित्व गर्छ भने तपाईँको छ भने शनिले चाहिँ न्यायालय प्रतिनिधित्व गर्छ। हेर्नुहोस् होइन, तपाईँको छ भने र मैले किन भने हुनुहुन्छ भने तपाईँको मङ्गलले यता सुरक्षा हेऱ्यो, तपाईँको शनिले न्यायालय हेऱ्यो।
ए ओके,
तर तपाईँको छ भने यहाँ जुन राज्यमा माथिल्लो पदमा बस्ने मान्छेहरू अथवा राज्य सञ्चालन गर्ने मान्छेहरूले चाहिँ ती कुराको व्यापक दुरुपयोग गरे, त्यो विभिन्न किसिमको घटनाक्रमले हामीले देखिरहेछौँ।
देखिरहेछौँ।
र अब 82 सालमा त्यस्तो हुँदैन। 82 सालमा चाहिँ के छ भने तपाईँको राजा सूर्य छ र मन्त्री चन्द्रमा छ, अलिकति विधिको शासन
सूर्य, ओके, आउँछ
आउने अथवा नीतिगत निर्णयहरू पनि अलिकति के छ भन्दाखेरि गलत नहुने कुराहरू अलिकति आशा गर्न सकिने ठाउँ छ, त्यो भयो। र 82 सालमा अब अलिकति के छ भने मूल्यवृद्धि त व्यापक नै हुन्छ। फेरि हेर्नुहोस् 82 सालमा तपाईँ के छ भने बिचौलिया अलिक बढी हाबी हुने योग बनेको छ।
82मा, ओके, अवस्था छ, ओके।
विभिन्न किसिमका सामानको मूल्यवृद्धि भए तापनि तर 81 जस्तो त्यस्तो निराशाजनक समय चाहिँ छैन।
अब राजनीतिक अवस्था कस्तो होला? किनभने यो 81को अन्तमा आएर राजनीतिक अवस्था पनि अलिकति तपाईँले अघिल्लो भन्नुभयो जस्तो देखिराखिएको छ। 82 आजबाट सुरु भइरहेको छ, राजनीतिक अवस्था चाहिँ के होला त?
अब राजनीतिक अवस्थाको कुरा गर्दाखेरि राज्यको माथिल्लो पदमा बस्नेहरू व्यक्तिहरूको कुरा गर्नुपर्ने हुन्छ।
पर्ने हुन्छ एकदम एकदम
तपाईँको हामीलाई शासन गर्ने उनीहरू नै हुन्, नीति नियम बनाउने उनीहरू नै हुन्।
उनीहरू नै हुन् अहिले।
हेर्नुहोस्, हामीले तपाईँको अहिले भर्खरै मैले बोलेर तपाईँले बोलेर केही हुने त होइन, हेर्नुहोस् होइन, त्यो छ।
हा हा हुनेवाला केही पनि छैन, एकदम।
अब राजनीतिक अवस्थाको कुरा गर्ने हो भने अब हामीले काङ्ग्रेस ठुलो पार्टी होइन, एमालेको तपाईँको के छ भने त्यो भयो, माओवादी, रासोपा र अन्य दलहरूलाई पनि हेर्नुपर्ने हुन्छ होइन।
आहा आहा
अब यहाँ विभिन्न किसिमको के छ भने शक्ति सन्तुलन मिलाउनलाई अब कोही राजावादी राजा ल्याउँछु भन्ने है, कोही गणतन्त्र तपाईँको यहाँभन्दा तल झर्नै हुन्न भन्ने पनि कुराहरू छन्। र एउटा कुरो के हो भन्दाखेरि तपाईँको अहिले हाम्रो जुन प्रधानमन्त्री हुनुहुन्छ केपी ओली, उहाँको मकर राशि छ र उहाँलाई जुन ग्रहले अहिले प्रधानमन्त्री बनाएको थियो त्यो ग्रहको टाइम पिरियड लगभग सकिएको छ, भनेको उहाँको कुर्सी हल्लिएको अवस्था हो।
सकिएको छ। ओके,
यो कहिलेदेखि भन्नुहुन्छ भने यो फाल्गुनको 10-12 गतेदेखि यता उहाँको अलिकति जुन कुर्सी अथवा तपाईँको उहाँको कार्यशैली अथवा नेपालको सत्ता तपाईँको अलिकति कमजोर हुँदै आएको अवस्था हो। अब उहाँको यसो मैले ग्रहगोचर हेर्दा होइन, उहाँको कुण्डली विश्लेषण अथवा तपाईँको यसो राशिबाट हेर्दा होइन, उहाँको यो जेठ अन्तिम असारमा अलिकति गाह्रो देखिएको छ मलाई। यानि कि नेपालको सत्ता संरचना परिवर्तन हुने सम्भावना देखियो
परिवर्तन हुने सम्भावना देखियो केपी ओलीज्यूको कुण्डलीबाट हेर्दाखेरि
कुण्डलीबाट हेर्दाखेरि, राशिबाट हेर्दाखेरि त्यो देखिएको छ। र उहाँको त्यो देखिएको कुरा चाहिँ कहिले हुनुहुन्छ भने फागुनको दोस्रो हप्ताबाट उहाँलाई त्यो अलिक गाह्रो अवस्था छ, त्यो भयो,
आयो छ। ओके, भनेपछि यो असारसम्ममा उहाँको गाह्रो छ।
उहाँको गाह्रो छ, त्यो भयो।
ओके,
अब अर्को कुरो के छ भन्दाखेरि अब शेरबहादुर देउवाको पनि हामीले सरस्वती हेर्दाखेरि उहाँ पनि मकर राशि नै, उहाँको एकपल्ट एउटा भरपर्दो स्रोतबाट मैले यसो कुण्डली तपाईँको जन्म समय मागेर हेर्दाखेरि चाहिँ उहाँको पनि के छ भने 82 साल उहाँलाई शुभ रहन्छ, सायद उहाँको प्रधानमन्त्री हुने चान्स एकदमै धेरै छ।
छ, धेरै छ।
तर के हो त भन्दाखेरि फेरि यी दुईजनाको पात्र कुरा गरिरहँदाखेरि केपी ओली या शेरबहादुर देउवा उहाँको कुरा गरिरहँदाखेरि प्रधानमन्त्रीको लागि मात्र प्रधानमन्त्री हुने तपाईँको पाटो अथवा तपाईँको छ भने प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री हुने एउटा चाहिँ चलन रहने देखिन्छ। किन भन्नुहुन्छ भने यी दुईजना त अब कुण्डली त राम्रो छ, राजयोग नबनिकन यहाँ आइन्न, तपाईँ सारा जनताको कार्यकर्ताको भोटर्सको मत नभइकन त यहाँ आइन्न।
आहा,
तर उहाँले तपाईँको छ नेपाललाई अथवा कुनै पनि कामलाई त्यति धेरै कायापलट गर्नुहुन्छ भन्ने यो ग्रहगोचरबाट देखिन्न। हेर्नुहोस्, त्यस्तो देखिन्छ।
शेरबहादुर देउवाको पनि त्यो देखियो।
हेर्नुहोस्, कुरो भने अहिलेसम्मको हामी सम्भावना त छ, सम्भावना छ, राजयोग बनेको छ, तर उहाँबाट तपाईँको छ भने देशले तपाईँ राजनीतिक रूपमा, तपाईँको अर्थनीतिका रूपमा, अर्थव्यवस्थाको रूपमा अथवा तपाईँको यो शासकीय स्वरूपको रूपमा केही चेन्ज हुन्छ कि भन्ने त्यस्तो छैन।
आहा, तर प्रधानमन्त्री हुने सम्भावना देखियो। ओके, आशा गर्ने ठाउँ छैन। आहा आहा आहा,
हेर्नुहोस्, त्यो एउटा कुरो भयो, दुईजना भनिहालेँ।
प्रचण्ड,
प्रचण्डको बारेमा चाहिँ उहाँ चाहिँ एउटा काम गर्न सक्ने मान्छे चाहिँ हो।
आहा,
उहाँको पनि मैले एउटा भरपर्दो स्रोत मार्फत डेट अफ बर्थ मागेर कुण्डली हेर्दा र मैले उहाँको बारेमा एउटा न्युज पनि लेखेको थिएँ विगतमा पनि होइन। उहाँको कुण्डली हेर्दाखेरि उहाँ काम गर्ने मान्छे चाहिँ हो। उहाँको अहिलेको समय के चलिरहेको छ भन्दाखेरि तपाईँको शुक्र चलिरहेको छ। शुक्र भनेको पराक्रम भावको कारक ग्रह र राज्यको कारक ग्रह भएर चाहिँ पराक्रम भावमा एकदम बलवान भएर बसिरहेको छ। हेर्नुहोस् होइन, यदि काम गर्न दिने हो र कुण्डली हेर्ने हो भने उहाँको राम्रो छ। हेर्नुहोस्, उहाँ चाहिँ काम गर्न सक्ने क्षमता भएको मान्छे हेर्नुहोस्।
सम्भावना के छ त 82 सालमा?
अहिले भर्खरै त्यो सम्भावना देखिन्न होइन।
देखिँदैन।
उहाँको तपाईँको छ भने अब 84 85 पछाडि उहाँको राम्रो भयो।
राम्रो भयो। ओके,
तर नेपालमा एकजना मान्छे कोही छ काम गर्न सक्ने मान्छे हो भने उहाँको अब राजनीतिक रूपमा उहाँ कुन पार्टीको कुन त्यो मलाई मतलब भएन।
मतलब भएन।
तर ग्रह दशा र कुण्डली हेर्दाखेरि तपाईँको प्रचण्डको कुण्डली चाहिँ तपाईँको के छ भन्दाखेरि काम गर्न सक्ने एउटा क्षमता, एउटा कुशल प्रशासक, लिडरसिप क्षमता भएको मान्छे।
ग्रह दशा हेर्दाखेरि उहाँको राम्रो छ। अब यो कुण्डलीका आधारमा प्रचण्ड, देउबा र ओलीलाई कम्पेयर गर्दा चाहिँ 1 2 3 को छ त?
अहिलेको समयको हिसाबले के छ भन्दाखेरि अब तिनजनाकै राम्रै छ होइन, राम्रै छ।
राम्रै छ,
काम गर्ने सक्ने क्षमताको आधारमा प्रचण्ड कुण्डली एकदम बलवान छ।
बलवान छ,
र उहाँको पार्टी सानो छ, भोलि संसदमा बहुमत पुग्ला होइन। हाम्रो तपाईँको संसदीय पद्धति फेरि अलिक फरक छ हेर्नुहोस् होइन। तपाईँको काम गर्ने क्षमता हुँदा हुँदै तपाईँको छ भने त्यहाँ पुग्न गाह्रो छ, बहुमत पुर्याउनु पऱ्यो। अब अहिले यो 82 सालमा देउवाको अलि बलियो सम्भावना छ, प्रचण्डको त्यो सम्भावना एकदम कम देखिन्छ।
छ।
र मैले केपी ओलीको त अहिले भनि नै हालेँ, प्रधानमन्त्री केपी ओलीको भनि नै हालेँ, यो असारतिर अलिक के छ भने सरकार छोड्नुपर्ने अवस्था
हामी त्यो ग्रह र कुण्डलीका आधारमा भन्नुपर्दा चाहिँ सत्ता परिवर्तन हुने सम्भावना असारमा छ गुरु?
असारमा छ, जेठ अन्तिमै असार तपाईँकोमा चाहिँ एउटा सम्भावना देखियो र त्यो सम्भावना अस्ति तपाईँको मैले भनिहालेँ फागुनको दोस्रो साताबाट सुरु भएको छ।
देखियो, सुरु भयो,
जुन ग्रहले उहाँलाई प्रधानमन्त्री बनाएको थियो त्यो ग्रह सकिसकेको छ र नेक्स्ट ग्रहले उहाँलाई सधैँभरि यही कुर्सीमा राखिराख्न गाह्रो छ।
गाह्रो छ। अन्य नेताहरूको कसैको, जस्तो माधव नेपाल हुनुहुन्छ, यता अब राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, रवि लामिछाने हुनुहुन्छ।
यस्तो छ, अब माधव नेपाल झलनाथ खनालको, अब माधव नेपालको तपाईँको सिंह राशि आउँछ, उहाँको कुण्डली मैले हेरेको छैन होइन, अब नाम एउटा हेर्दा सिंह राशि आउँछ। अब एउटा कुरो के हो भन्दाखेरि नीतिगत निर्णय गलत भएका छन् विगतमा ग्रहगोचर हेर्दाखेरि। अब त्यो पदबाट हामी झरेर नयाँ पुस्तालाई हस्तान्तरण गरौँ भन्दाखेरि तपाईँको उहाँहरूलाई अप्ठ्यारो पर्ने सम्भावना हुन्छ फेरि, किनभने हिजो जे निर्णय भयो त्यो देश र जनता पक्षमा छैन हेर्नुहोस् होइन, व्यक्तिगत रूपमा आफ्नो पक्ष र कार्यकर्ताको पक्षमा छ हेर्नुहोस्, अथवा देशको हित विपरीत छ, कुरो हुनुभयो नि।
हुन्छ,
अब अहिले हामीले के छ भने त्यो पद छोडौँ भने र अर्कोलाई दिउँ भने तपाईँको उहाँलाई गाह्रो पर्ने अवस्था छ।
गाह्रो छ,
त्यही भएर पनि नेपालमा तपाईँको छ भने अब बुढो हुँदासम्म एउटा पद ओगटिरहने, पदमा हुन्जेल त कसैले तपाईँको आक्षेप लाउनु पाएन नि त, मुद्दा हामीलाई लागेन नि त, लागे पनि तपाईँको सल्टाउन सक्यो नि त, त्यस्तो अवस्था रहन्छ।
चलन छ, पाएन।
त्यो भयो। अब झलनाथ खनालको पनि त्यही नै हो, मीन राशि आउँछ, उहाँको पनि सम्भावना कम छ र उहाँहरूले चाहिँ भर्सक नयाँ पुस्तालाई छोड्दा एकदम राम्रो भयो, छोडेको राम्रो हुन्छ, एउटा कुरा त्यो भयो।
उहाँहरूले छोडेकै राम्रो। ओके,
अब अझ रवि लामिछानेको कुरा गर्नुभयो होइन, उहाँको 82 साल मङ्सिर 12 गतेसम्मको समय चाहिँ अलिक गाह्रो छ उहाँलाई, गाह्रो छ।
गाह्रो छ। मङ्सिर 12 गते समय डेटै तोकेर भन्नुभयो, 12 गाह्रो छ।
82 सालको मङ्सिर 12 गते अथवा दोस्रो हप्तासम्म गाह्रो छ उहाँलाई, किनभने उहाँ अब हामीले सबैले थाहा पाएको कुरा हो, उहाँ जेलमा हुनुहुन्छ।
जेल हुनुहुन्छ।
अब प्रतिशोध होला या ग्रहगोचरले गर्दा हामीले त प्रतिशोधका कुरा त गर्न भएन, हामीले त ज्योतिषीय रूपमा हेर्दाखेरि त कुरा गर्नै भएन, कुरा गर्नै भएन।
ग्रह कस्तो छ त? हामीले आज त प्रतिशोधको कुरा राजनीतिक दलको नाताले कुरा गर्नै भएन, आज त हामी ग्रह कुण्डली।
उहाँको ग्रहगोचर एकदम बलियो हो उहाँको, हेर्नुहोस् उहाँको बलियो ग्रहगोचर हो। अब उहाँको ग्रहगोचर बलियो भएर नै अरू तपाईँको छ भने शक्तिहरू डराएर उहाँलाई अलिकति गाह्रो पारेको अवस्था हो।
ओके,
अब तपाईँको छ भने कसले प्रतिशोधले भन्ने कुरै आउँदैन यहाँ त, ग्रहगोचरले उहाँलाई अप्ठ्यारो अवस्थामा पारेको छ र मङ्सिरसम्म उहाँलाई गाह्रो छ हेर्नुहोस्, त्यस पछाडि सुधार हुन्छ, राम्रो छ भन्ने कुरा आएको छ, एउटा कुरो त्यो भयो।
गाह्रो छ, त्यसपछि राम्रो छ
र अब अन्य समग्र नेताहरूको त बारेमा हामीले अब त्यो कुण्डली या राशि हेर्नुपर्ने हुन्छ, त्यो फरक कुरा हो।
नै हेर्नु पर्ने अवस्था छैन। अब हामी अरू विषयमा पनि कुरा गरौँ होला। म अलिकति अन्तर्राष्ट्रियकरण कुरा गरौँ, किन हाम्रो अघि तपाईँले अलिकति छिमेकी देशको कुरा गर्नुभयो होइन, के छ त अवस्था गुरु? यो अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो छिमेकी मुलुकहरूसँग नेपालको सम्बन्ध कस्तो हुनेछ, भारतसँग, चिनसँग, अमेरिकासँग कस्तो सम्बन्ध हुनेछ, त्यो पनि 82 सालको अलिकति सरसर्ती के
अब 82 साल मात्रै नभएर विगत र पछिसम्म पनि भारतसँगको सम्बन्ध र चिनसँगको सम्बन्ध तपाईँको के छ भन्दाखेरि त्यस्तो उत्कृष्ट देखिन्न, मध्यम सम्बन्ध रहन्छ। किन भन्नुहुन्छ भने अब नेपालको राशि वृश्चिक राशि भयो, अनि तपाईँको के छ भन्दाखेरि अनि यतापट्टि
भारतको अथवा चिनको?
भारतको राशि धनु राशि भयो। तपाईँको धनुबाट तपाईँको वृश्चिक गन्दै जाने हो भने त्यो राशि खडाष्टक पर्छ हेर्नुहोस्, कुरो हुनुभयो नि। जस्तै हामीले कसैको चाहिँ वर या वधु या केटा केटीको बिहे गर्न मिलाइयो भने चाहिँ तपाईँको 8 12 भनेको आफ्नो राशिबाट आठौँ राशि पर्छ भने चाहिँ बिहा नगर्नु भनिन्छ, सम्बन्ध राम्रो हुँदैन भनिन्छ। त्यस्तै तपाईँको नेपालको वृश्चिक भारतको धनु राशि भयो भनेको त्यो चाहिँ राशि खडाष्टक भनेको भारतको राशिबाट नेपालको राशि 12औँ भयो हेर्नुहोस्। 8 12 भयो भने चाहिँ सम्बन्ध राम्रो हुँदैन हेर्नुहोस्। यानि कि भारतसँगको हाम्रो जे जे सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध भनौँ या अरू कुनै सम्बन्ध जे जे भए पनि भारतले चाहिँ नेपालमा सधैँ अस्थिर होस् र आफू खेल्न पाइयोस् भन्ने तपाईँको चाहना राख्दछ। हेर्नुहोस्, यो ग्रह गोचरले हेर्दाखेरि, हामी अरू कुरा गरेका छैनौँ यहाँ, ग्रह गोचर हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि भारतले सधैँ तपाईँको नेपाललाई अस्थिर बनाउने र यहाँ खेलिरहने तपाईँको एउटा तपाईँको चासो रहन्छ, एउटा गति भयो। अब चिनको कुरा गर्नुहुन्छ भने चिन चाहिँ मीन राशि हेर्नुहोस्, फेरि चिनले त्यस्तो गर्दैन। फेरि हेर्नुहोस्, चिनले नेपालमा सन्तुलित व्यवहार गर्छ। हेर्नुहोस्, जस्तै भारतले कस्तो व्यवहार गरिदिन्छ त्यस्तै चिनले गरिदिन्छ। हेर्नुहोस्, इन्काउन्टर भनौँ न, दिनु पऱ्यो नि त, त्यस्तो हुन्छ। हेर्नुहोस्, त्यो भएको हुनाले चाहिँ चाइनाबाट त्यति धेरै समस्या हामीलाई छैन अन्तर्राष्ट्रिय रूपमा चाहिँ, होइन।
छैन, भारतबाट छ,
अब फेरि यो भारतको कुरा गर्दा भारत फेरि तपाईँको के छ अमेरिकाको कुरा पनि गरिहाल्नुभयो, अमेरिकाले भारतलाई पनि छोड्ने हो। फेरि हेर्नुहोस्, नेपालको बारेमा चासो राख्न या तपाईँको छ भने नेपालमा के गर्ने भन्ने कुराहरू भारतले तपाईँ अमेरिकालाई पनि छोड्ने हो। र के अरे भारतले चाहिँ तपाईँको छ भने नेपालको सम्बन्धमा चाहिँ नेपालमा तपाईँको यो जलस्रोत भयो, तपाईँको भूमि भयो, राजनीतिक रूपमा भयो, धार्मिक रूपमा भयो, होइन, र अर्थव्यवस्थाको रूपमा उनीहरूले अस्थिरै तपाईँको के छ भने खोजिरहेको हुन्छ। हेर्नुहोस्, अस्थिर खोज्यो भने यहाँ खेल्न पाइन्छ, यहाँका विभिन्न किसिमका तपाईँको छ भने प्राकृतिक स्रोत साधनको प्रयोग गर्न पाइन्छ भन्ने कुराहरू उसले चाहिरहेको हुन्छ। हेर्नुहोस्, त्यही भएको हुनाले हामीले भारतसँगको अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ ज्योतिषीय रूपमा हेर्ने हो भने यो कहिले पनि तपाईँको छ भने मध्यम सम्बन्ध, मध्यम भनेको अब नराम्रै पनि रहेन र उत्कृष्ट पनि रहेन, सम्बन्ध मध्यम हुन्छ भन्ने कुरा रह्यो।
राम्रो छैन, होइन, रहेन, मध्यमै हुन्छ।
र चाइनाले चाहिँ के छ भन्नुहुन्छ भने त्यस्तो फेरि तपाईँको यो धेरै नेपाल अस्थिर होस् भन्ने चाहन्न। हेर्नुहोस्, नेपाल चाहिँ एकदम स्ट्रङ भयो भने चाइनालाई आफूलाई फाइदा हुन्छ भन्ने सोच्दछ। किनभने चाइना तपाईँको छ भने मीन राशि भयो, नेपाल वृश्चिक राशि भयो। चाइनाकोबाट हेर्दाखेरि हाम्रो के छ भने नवम पर्छ हेर्नुहोस् राशि, त्यो हिसाबले के अरे चाइनाले चाहिँ सन्तुलित रूपमा विकास पनि अर्थव्यवस्था पनि चाहन्छ भने भारतले त्यो चाहन्न। हेर्नुहोस्, त्यस्तो रहन्छ।
अब आर्थिक अवस्थाको कुरा गरौँ न, अघि हामी सामाजिक अवस्थाको कुरा गऱ्यौँ देशको, होइन? अब यो 2082 साल चाहिँ आर्थिक अवस्था कस्तो होला नेपालको?
अब तपाईँ के छ भने नेपालको अवस्था हेर्ने हो भने र ग्रह गोचरको अवस्था हेर्ने हो भने अहिले मैले तपाईँलाई थोरै एउटा कुरो उक्काएको थिएँ, नेपालमा महँगी एकदम बढी हुन्छ, होइन, तपाईँको भ्रष्टाचार एकदम बढी हुन्छ, बिचौलियाहरू हाबी हुन्छन् भन्ने कुरा तपाईँले भनेको थिएँ।
बढ्छ,
मैले ग्रह गोचर त्यस्तै नै छ। 81 जस्तो निराशाजनक त हुँदैन, तर केही रूपमा सुधार भए तापनि हामीले त्यति धेरै आश गरिहाल्नुपर्ने ठाउँ चाहिँ गाह्रो छ 82मा, तर पनि हामी निराश हुने अवस्था चाहिँ छैन, किनकि हामी सुधार चाहिँ के छ भने 82 सालमा हुन्छ भन्ने कुरा गर्छौँ।
हुँदैन छ, ओके। अब यो फागुन 25 गतेबाट राजाको लहर आइरहेको अवस्था छ, होइन? राज संस्था फर्काउनुपर्छ भन्ने एक पक्ष, राजावादीहरूले, गणतन्त्रवादीहरूले राजा ल्याउनु हुँदैन भन्ने पक्ष, राजा पक्षका अब दुर्गा प्रसाई लगायतका व्यक्तिहरू यति बेला चाहिँ अब कस्टडीमा रहेको अवस्था, होइन? रविन्द्र मिश्र, दुर्गा प्रसाई, होइन, त हामीलाई सबैलाई थाहा छ यो कुरा, होइन? धवल शमशेर, होइन? के छ त यो राज संस्थाको अवस्था, यो पनि कुरा गर्नु मन लाग्यो। अहिलेको सबैभन्दा यो चर्चाको विषय रहेको, होइन, दुईटा पक्षको एकदमै तनावको स्थिति छ, के होला त देशमा 82 साल कस्तो होला त?
अब विगतमा पनि राजावादी र केही ज्योतिषीहरूले पनि 80 सालमै राजा ल्याउँछौँ, 81 सालमै ल्याउँछौँ र अहिले केही मानिसहरू भन्दैछन् 82 सालको साउनभित्र ल्याउँछु भन्दैछन्।
आहा, ल्याउँछौ भने आहा आहा आउँछु भनेर भनेछ।
यो राजा ल्याउँछु भन्दैमा आउने कुरा पनि एकदम गाह्रो भयो होइन हेर्नुहोस्, होइन।
होइन होइन होइन
अब ग्रह गोचरको दृष्टिले हेर्दाखेरि तपाईँको यो व्यवस्था परिवर्तन तत्काल हुने जस्तो देखिँदैन। र एउटा कुरो के हो भने राज्य कुनै पनि व्यवस्था अनन्तकालसम्म टिकिरहन्छ भन्ने पनि होइन।
होइन, ओके
हामीले तपाईँ के छ भने 7 सालदेखिको घटनाक्रम हेर्ने हो भने 7 साल, 17 19 साल, अब 36 37को जनमत सङ्ग्रह, होइन, 45 46 तपाईँको 52 सालको जनविद्रोहको सुरुवात र यो 62 63को आन्दोलन हेर्ने हो भने कुनै पनि व्यवस्था तपाईँको सदियौँसम्म टिक्छ भन्ने त होइन, परिवर्तन त हुन्छ। तर हजुरले 82 सालमै राजतन्त्र आउँछ कि आउँदैन या व्यवस्था परिवर्तन हुन्छ कि हुँदैन भन्ने कुरा गर्दाखेरि चाहिँ अब एउटा सानो कुरा जोड्न चाहन्छु। 84 सालको फागुन अन्तमा चाहिँ शनि चाहिँ तपाईँको मीन राशिबाट मेष राशिमा प्रवेश गर्छ। भनेको अहिले शनि के छ भन्नुहुन्छ भने भर्खर हिजो अस्ति मीन राशिमा प्रवेश गर्यो।
गर्यो
शनि एउटा राशिमा 30 महिना बस्छ, भनेको मीन राशिमा शनि 30 महिना बस्दासम्म यहाँ केही पनि व्यवस्था परिवर्तन हुँदैन। भनेको यानि कि 82 र 83 राजतन्त्र अथवा व्यवस्था परिवर्तन हुने सम्भावना एकदमै कम छ यो 82 र 83मा चाहिँ।
कतिसम्म? आहा,
र 84को अन्तमा पनि राजसंस्था आउँछ भन्ने त होइन, त्यो एकदम सम्भावना न्यून देखिन्छ।
होइन, आहा,
तर 84को अन्तमा चाहिँ तपाईँको छ भन्नुहुन्छ भने जस्तै अब शासकीय स्वरूप परिवर्तन हुने सम्भावना, होइन, अथवा न्यायालयमा चाहिँ पुनर्संरचना हुने सम्भावना एकदम धेरै छ हेर्नुहोस्।
84मा
किनभने त शनिले तपाईँको छ न्यायालय हेर्छ, शासकीय स्वरूप हेर्ने कुरा भयो शनिले। र त्यो 84को अन्तमा चाहिँ शनि चाहिँ मेष राशिमा प्रवेश गर्ने हुनाले चाहिँ यो न्यायालयमा पुनर्संरचना अथवा शासकीय स्वरूप परिवर्तनको एउटा योग बनेको छ। र अब व्यवस्थै परिवर्तन हुन्छ, राजै आउँछ भन्ने कुरा चाहिँ अब त्यतिको अवस्था कस्तो हुन्छ फरक कुरा भयो।
राजाको कुण्डली कस्तो छ पूर्व राजा ज्ञानेन्द्रको?
अब राजा कुण्डली ठ्याक्कै हेरिएको भन्ने त होइन, त्यस्तो हेरेको छैन। तर पनि राजा अब उमेरको हिसाबले अलिकति के छ भने अब होइन, उमेरको हिसाबले पनि माथि पुग्नु भएको होइन।
ढल्किँदै गयो।
र फेरि अब के छ भने व्यवस्था परिवर्तन हुन पनि अब मैले भनिहालेँ 2-4 वर्ष हुन गाह्रो छ। त्यो हिसाबले के छ भने राजा फेरि राजा हुने सम्भावना त ज्ञानेन्द्र फेरि राजा हुने सम्भावना एकदम न्यून छ होइन।
छ,
व्यवस्था परिवर्तन होला, मैले भने शासकीय स्वरूप परिवर्तन होला, राज्य पुनर्संरचना होला, सङ्घीय स्वरूपको तपाईँको के छ भने यो अहिले जुन यो छ संरचना त्यो परिवर्तन होला। तर राज संस्था आउँछ भन्ने चाहिँ एकदमै गाह्रो छ, गाह्रो छ।
गाह्रो छ। यसरी हामी बुझौँ न होइन, पूर्व राजा ज्ञानेन्द्र एकचोटि फेरि राजा बन्ने सम्भावना चाहिँ एकदमै न्यून छ।
म चाहिँ यो ग्रह गोचर हेर्दाखेरि न्यून, एकदम न्यून देख्छु।
अब हामी यसलाई समष्टिमा यसरी बुझ्दा हुन्छ त गुरु, जसरी अहिले राजावादीहरू राज संस्था ल्याउनुपर्छ भनेर लागि परेका छन्, ग्रह हेर्दाखेरि कुण्डली हेर्दाखेरि नेपालमा राज संस्था फर्किने सम्भावना अत्यन्तै न्यून छ अथवा छैन?
मैले अघि भनिहालेँ कुनै पनि व्यवस्था सदियौँकालसम्म यही रहिरहन्छ भन्ने कुरा होइन, पछिको कुरा पछि गरौँला।
होइन,
तर के छ भने जुन यो 82 सुरु हुन्छ भोलिदेखि 82, 83 र 84को अन्तिमसम्म तपाईँ आन्दोलन हुन्छन्, आन्दोलन होला, राज संस्था तपाईँ के छ भने को बारेमा आन्दोलन होला, धर्मको बारेमा यो तपाईँ के छ भने आन्दोलन होला होइन, तपाईँको प्राकृतिक स्रोत साधनको बारेमा आन्दोलन होला। तर तपाईँ के छ भने राज संस्था तपाईँ के छ भने यही 82मा 83मा आउने सम्भावना एकदम न्यून देखिन्छ। र मैले भनिहालेँ सदियौँ समयसम्म यही व्यवस्था टिक्छ भन्ने त छैन, तर
छैन। शासकीय परिवर्तन हुन सक्छ, स्वरूप परिवर्तन हुन सक्छ, तर राज संस्था आउने सम्भावना देखिएन तपाईँको भनाइमा होइन।
न्यून छ।
अब अघि पनि तपाईँले अलिकति धर्मकोमा चाहिँ सधैँ चाहिँ कुराहरू उठिरहेको छ भन्नुभयो होइन। मैले राज संस्थाको कुरा सिद्ध्याएर म यता हिन्दू राष्ट्रको कुरा गरेँ। अहिले हिन्दू राष्ट्र पनि फेरि ल्याउनुपर्छ, देशको संविधानमा चाहिँ नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने पनि लागिरहेछ। एउटा पक्ष काङ्ग्रेसले नै पनि हिन्दू राष्ट्रसम्म मान्न सकिन्छ भन्ने अवस्था पनि आइरहेको छ। त्यो बारेमा के भन्न सकिन्छ? ग्रह कुण्डली यसो देशको कुण्डली हेर्दाखेरि
अब अहिले हजुरलाई मैले भने तपाईँ के छ भने 82, 83, 84को अन्तिमसम्म तपाईँ आवाज उठ्छ र 84को अन्तिममा तपाईँको शनिले राशि परिवर्तन गर्ने भएर शनि कमजोर हुने भएको हुनाले त्यो समयमा तपाईँको छ भने अब धर्मका कुरा आउँछन्, शासकीय स्वरूपका कुराहरू आउँछन् होइन, तपाईँ सङ्घीयताका कुराहरू आउला होइन, तपाईँको अप्रत्यक्ष निर्वाचित कार्यकारी त राष्ट्रपति या प्रधानमन्त्रीको कुराहरू आउला, त्यसरी चेन्ज हुने सम्भावना देखियो।
सम्भावना छैन, उठ्छ, आउला, देखियो,
तर के छ भने अब भर्खरै 82 सालमै तपाईँको छ भने अब हिन्दू राष्ट्र भइहाल्छ या घोषणा भइहाल्छ भन्ने चाहिँ एकदम गाह्रो छ।
गाह्रो छैन। अब यहाँले अघि अब राजाको कुरा गर्नु, पूर्व राजाको कुरा गर्नुभयो होइन। यति हुँदाहुँदा पनि अब ग्रहमा नभए पनि अहिले अब कतिपय त राजनीतिक परिवर्तनको कुराहरू पनि आउँछ होइन, राजाको उत्तराधिकारीको कुराहरू पनि को हो भन्ने कुरा अहिले भइरहेछ होइन। म यति बेला अलिकति हृदयेन्द्रलाई जोड्न चाहेँ, राजा पूर्व राजा ज्ञानेन्द्रको नाति पारस शाहको छोरा कस्तो छ? हृदयेन्द्र शाहको चाहिँ कुण्डलीहरू कस्तो छ गुरु?
अब एकपल्ट यो हेर्ने मौका पाइएको थियो, हेर्ने त उहीँ गएर भन्दा पनि सामाजिक सञ्जालबाट त्यो डेटा बर्थ पाएर अथवा तपाईँको छ भने हेर्ने मौका पाइएको थियो। अब उहाँको कुण्डलीमा राजयोग त छ, राजयोग छ।
छ,
अब राजयोग त तपाईँको छ भने राम्रो समय जाने मान्छेको सबैको राजयोग हुन्छ। हेर्नुहोस्, राजयोग नभई त माथिल्लो पदसम्म अथवा तपाईँको पुग्दै पुग्दैन होइन।
हुन्छ, पुग्दै पुग्दैन,
तर एउटा कुरो के हो भने राजयोग चाहिँ त्यहाँ पारिएको छ। हेर्नुहोस्, त्यो एउटा प्राकृतिक राजयोग होइन। यहाँनिर के भन्न खोज्या भन्दाखेरि मैले भने के भन्दाखेरि तपाईँको एउटा राम्रो समय हेरेर एउटा सिजरिङ गरेर एउटा राजयोग पारिएको छ।
ए ओके,
त्यस्तो राजयोगमा त्यति धेरै पावर चाहिँ हुन्न। हेर्नुहोस्, जस्तै के छ भने एउटा स्वतःस्फूर्त एउटा टाइमिङ पुगेर अथवा हामीले व्यथा लागेर एउटा टाइमिङमा तपाईँको डेलिभरी हुन्छ नि, त्यस्तो तपाईँको बेलाको जनकुण्डली या ग्रहगोचर या तपाईँको त्यसको पिरियड चाहिँ राम्रो छ भने राम्रै हुन्छ।
हुँदैन,
हेर्नुहोस्, तर उहाँको कुण्डलीमा राजयोग भए तापनि
कमजोर राजयोग छ, कृत्रिम भएको कारणले
कुरो राजयोग छ। त्यही भएको हुनाले उहाँ फेरि के छ भन्दाखेरि अब राजै भइहाल्नुहुन्छ भन्ने पनि होइन। तर अब एक दुई वर्ष त मैले तपाईँलाई भनि नै हालेँ, अब 84 पछाडि अब सम्भावना के हुन्छ फेरि पनि हामी बसौँला, अब अर्को वर्ष आइ नै हाल्छ, फेरि बसौँला, फेरि एनालाइसिस गरौँला।
पक्कै पनि
तर उहाँ कुण्डलीमा एउटा कृत्रिम राजयोग पारिएको र।
छ,
र त्यति धेरै त्यो राजयोग चाहिँ बलवान नभएको हुनाले र त्यही राजयोग हेरेर विभिन्न किसिमका मानिसहरूले अथवा ज्योतिषहरूले अथवा पण्डितहरूले यो चाहिँ के छ भने राज संस्था आउँछ या हृदयेन्द्र तपाईँको के छ भने राजा हुनुहुन्छ भनेर एउटा चाहिँ विश्लेषण गर्ने गरेको छ। त्यसमा त्यति धेरै पावर चाहिँ छैन।
छैन। अब यति भनिराख्दाखेरि अरू भन्न छुटेको कुरो केही छ त गुरु? 2082 सालको यो राजनीतिक कुरा, देशको कुराहरू, त्यसपछि म टपिक अलिकति चेन्ज गर्छु।
अब यस्तो हुन्छ,
यहाँलाई पनि हुन्छ नि यो चाहिँ मैले हेरेको थिएँ, मैले भन्न पाइनँ भन्ने हजुरलाई पनि त्यो फिल हुन्छ, त्यो केही छ?
अब यो समग्रमा हेर्दाखेरि के छ भने 82 साल र हामी जनता सचेत हुनु जरुरी छ।
छ।
एउटा कुरा ग्रह गोचरको हिसाबले एउटा कुरा भइहाल्यो र के छ भने हामीले तपाईँको के छ भने जो व्यक्तिबाट तपाईँको नीतिगत निर्णय गलत हुन्छन्, जो व्यक्तिहरू तपाईँको के छ भने संवैधानिक अङ्ग या तपाईँको राजनीतिमा तपाईँको गलत मान्छे प्रवेश गर्छन्, ती मानिसहरूलाई चाहिँ कसरी चाहिँ के छ भन्दाखेरि तल झारेर अर्को व्यक्तिलाई माथि पुर्याउने भन्ने सवालमा चाहिँ हामी सचेत हुन जरुरी छ।
खिचातानी मात्रै भइरहेको हुन्छ। ओके,
किन हामीले के छ भने ग्रह गोचरको दृष्टिले पनि र राजनीतिक दृष्टिकोणले पनि के छ भन्नुहुन्छ भने अहिलेसम्मको परिस्थिति हेरिरहेछौँ नि त कस्तो भइरहेछ भन्ने कुराहरू र हामीलाई ठिक लागेको छैन।
ओके,
अब हामीलाई ठिक लाग्ने बनाउन चाहिँ हामी जनता सचेत हुनुपर्दछ भन्ने कुरा चाहिँ म यहाँहरू मार्फत टेलिभिजनबाट भन्न चाहन्छु।
चाहिँ जागरुक हुनुपर्छ भन्न चाहन्छु। ओके, अब अलिकति मनोरञ्जनको कुरा गरौँ न। इटक इन्टरटेनमेन्ट टक सो हो होइन, मनोरञ्जनको क्षेत्रको चाहिँ कस्तो होला त गुरु यो 2082 फिल्मको अवस्था, म्युजिकको अवस्था, कलाकार यत्रा कलाकारहरू हुनुहुन्छ, यहाँले सरसर्ती भनिदिनु पर्दा धेरै डिपली पनि जान सक्दैनौँ किनभने कलाकारको दुईवटा नाम हुन्छ, सबैको दुईवटै नाम हुन्छ, एउटा पब्लिकले चिन्ने नाम, एउटा न्वारङको नाम, चिनोको नाम हुन्छ होइन। ओभरअल कस्तो होला त मनोरञ्जन क्षेत्रको चाहिँ?
अब कस्तो छ भने हजुरले भने जस्तै प्रत्येक व्यक्तिको एउटा जन्मको समयमा बन्ने चिना भनिन्छ हामी, कुण्डली, बस चार्ट हुन्छ, त्यो एउटा हुन्छ।
आहा आहा आहा
अब राशिको नाम एउटा भइदिन्छ र यहाँ पब्लिकले चिन्ने नाम चाहिँ अर्को भइदिन्छ।
आहा,
हेर्नुहोस्, अब हामीले अब कुनै पनि व्यक्तिको जन्म बर्थ डिटेल्सको आधारमा त्यसो हेरेको छैनौँ र तपाईँले कुनै पनि नाम लिनुभयो भने एउटा बोलाउने नामबाट यो राशि हुन्छ, राशिको यस्तो हुन्छ भनेर भन्न चाहिँ सकिन्छ होइन, नमिल्न सक्छ, एउटा कुरा त्यो भयो।
अर्को भइदिन्छ एकदम सकिन्छ, तर मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। ओके,
तर नेपालमा विगत एक दुई वर्षदेखि हेर्ने हो भने तपाईँ के छ भने अब यो शनि तपाईँको अहिले भर्खरै मिनमा गयो, नेपालमा यो शनि कुम्भ राशिमा हुन्जेल चाहिँ नेपालको फिल्म इन्डस्ट्रीको सवालमा मैले थोरै अध्ययन गर्दाखेरि निकै राम्रो भएको छ। हेर्नुहोस्, जस्तै विदेशी फिल्महरू पनि पहिला एकदम हाबी हुन्थे, अहिले नेपाली फिल्म हाबी भएको एकदम तपाईँको हामी देखिरहेछौँ।
आहा आहा आहा,
र यो तपाईँको एउटा जुन तपाईँको छ भने लेभल अथवा एउटा रफ्तार यो 82 पनि रहन्छ। हेर्नुहोस्, भनेको नेपालको फिल्म इन्डस्ट्री, गीत सङ्गीत अथवा मोडलिङको पाटो हेर्ने हो भने 82 सालले निकै राम्रो फड्को मार्ने हामी देखिरहेछौँ 82 सालमा।
22 सालमा चाहिँ
किनभने अब नयाँ नयाँ व्यक्तिहरू आउनु भएको छ, उहाँहरूको तपाईँको नयाँ नयाँ जोस जाँगरहरू छ नि त।
अच्छा, आहा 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 आहा
अब त हामीले हेर्ने मात्रै हो, हामीले फिल्म हेर्छौँ है, तपाईँको छ भने गीत सङ्गीत सुन्छौँ होइन, तपाईँको छ भने अब सामाजिक सञ्जालहरू हेर्छौँ, सामाजिक सञ्जालमा निकै नयाँ नयाँ कलाकारहरू अथवा तपाईँको आइरहेछन् भने त्यो समय चक्र सरस्वती हेर्दाखेरि 82 सालमा अझ राम्रो हुने चाहिँ देखिन्छ।
आहा, आइरहेछन्। मलाई यहाँ महानायकलाई जोड्न मन लाग्यो। महानायक लगभग 8-9 वर्षपछि फिल्म इन्डस्ट्रीमा फेरि आउँदै हुनुहुन्छ। उहाँको फिल्म पनि यो जेठ 9 गतेबाट अथवा 82 सालबाटै रिलिज हुँदैछ होइन। महानायकको चाहिँ के होला अवस्था?
राजेश हमाल,
राय समाल कुराहरू मन लाग्यो मलाई यहाँ।
अब राजेश हमालको तुला राशि हो, तुला राशि पर्छ उहाँको।
आहा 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 आहा,
अब राजेश हमालै नाम हो भने र उहाँको त पब्लिक नामबाट हेर्दाखेरि तुला राशिको लागि 82 साल एकदम राम्रो छ। हेर्नुहोस्, उहाँको फिल्म लगभग हिटै हुन्छ। हेर्नुहोस्, मैले ठोका गरिदिन्छु, हेर्नुहोस् हिटै हुन्छ र राम्रो हुन्छ।
हिटै हुन्छ। आहा आहा,
हेर्नुहोस्, र उहाँ मात्रै पनि होइन, नेपालको समग्र फिल्म इन्डस्ट्रीमा चाहिँ 81 साल पनि राम्रै रह्यो, त्योभन्दा राम्रो 82 साल हुन्छ भन्ने ग्रहगोचरको दृष्टिले म भन्न चाहन्छु।
राम्रो। भनेपछि महानायकको राम्रो छ। ओभरअल हेर्नु पर्दा मनोरञ्जनको क्षेत्र 2082 साल राम्रै छ
राम्रै छ। यो के छ भने 80 सालको अन्तबाट अलिकति राम्रो सुरु भएको यो फिल्म इन्डस्ट्री अथवा तपाईँको गीत सङ्गीतको कुराहरू तपाईँको 81 पनि राम्रै रह्यो। 80 सालको ल अन्ततिर भनेपछि मेरो के छ भने 80 पनि पऱ्यो। 80 सालको मङ्सिर पुसदेखिको यता हेर्दाखेरि 80 सालको अन्तिम र 81 साल हेर्दाखेरि तपाईँको के छ भने नेपालमा निकै माथि फड्को मार्ने देखिन्छ। र के छ भन्दा त्यो शुक्र पनि तपाईँको एकदम बलवान भइदिनुपर्छ त्यसको लागि चाहिँ। र तपाईँको के छ भने शनि शुक्रहरू अथवा राहुहरूको कुरा ग्रहगोचर हेर्दाखेरि चाहिँ समग्रमा तपाईँको के छ भने फलदायी वर्ष रह्यो फिल्म इन्डस्ट्रीको लागि अथवा गीत सङ्गीतको लागि अथवा कलाकारको लागि त्यो आउँछ।
भन्ने अवस्था आउँछ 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 होइन। ओके, अब हामीले देशकै कुरा गऱ्यौँ, मनोरञ्जनको कुरा गऱ्यौँ, नेताहरूको कुरा गऱ्यौँ, सरसर्ती 12वटा राशि होइन के होला त सरसर्ती? अब यहाँले त हेरिसक्नु भएको छ नि त होइन भन्नुपर्दाखेरि, किनभने हाम्रो दर्शक पनि त विभिन्न राशिमा आबद्ध हुनुहुन्छ। जस्तो म आफ्नो राशि, अब म त कन्या राशि फेरि ओभरअल भन्दाखेरि राशिहरूको चाहिँ कस्तो छ अवस्था यहाँले हेर्नु भएको होला नि होइन?
अब मेष राशिको लागि 82 साल अब नराम्रो पनि छैन, मध्यम भनेको उत्कृष्ट पनि होइन, ठिकै छ। किनभने खर्चमा शनि छ। मेष राशि हुने मानिसहरूले चाहिँ देश विदेशको यात्रातिर जाने हो, काम या अध्ययनको सवालमा हो भने फलिफाप हुन्छ, त्यो भयो। अनि लेखन कला साहित्यको पाटो पनि उहाँहरूलाई एकदम राम्रो छ। र अब उहाँहरूले अब जस्तै
अरू राशिको पनि सरसर्ती मेन मेन मेजर
त्यो मेषको भयो। अब वृषको कुरा गर्ने भने वृषलाई यो वर्ष राम्रो भयो, किनभने तपाईँको लाभ भावमा शनि बस्छ, प्राकृतिक स्रोत साधनको प्रयोग पहिचान गरेर धन सम्पत्ति प्रशस्त कमाउन सकिन्छ।
राम्रो छ,
र तपाईँको धनस्थानमा बृहस्पति केही समय र पराक्रम भावमा बृहस्पति र तपाईँको सुख भावमा बृहस्पति जाने हुनाले चाहिँ तपाईँ छोटो दूरीको यात्रा भइरहने र घर जग्गा सवारी साधन जोड्न सकिने र यो काउन्सिलिङ मोटिभेसन अथवा बोलेर गर्ने पेसा व्यवसाय उहाँहरूलाई एकदम राम्रो हुन्छ वृष राशि भयो।
अरू
अब मिथुन राशिको लागि कर्मस्थानमा अथवा राज्यभावमा शनिको गोचर रहन्छ र कुनै पनि व्यक्तिले सरकारी जागिर तयारी गर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई यो वर्ष चाहिँ नियुक्ति अथवा तपाईँको जागिर खाइसक्नु भएको छ भने सुगम स्थानमा स्थानान्तरण अथवा राम्रो ठाउँमा तपाईँको पोस्टिङ हुने सम्भावना एकदम धेरै छ तपाईँको मिथुन राशिको लागि।
भने राम्रो छ। सरुवा ओके
अब कर्कट राशितिर जाँदाखेरि चाहिँ तपाईँको खर्च भावमा र तपाईँको आय भावमा बृहस्पतिको गोचर रहन्छ भनेको शुभ कार्यमा खर्च बढी हुन्छ उहाँहरूको, त्यो एउटा कुरो भयो।
ओके
र धार्मिक यात्रा हुने सम्भावना एकदम धेरै छ, त्यो भयो।
धेरै छ,
अब सिंह राशिको कुरा गर्नुहुन्छ भने सिंह राशिको लागि चाहिँ शनिको अडैयाले अलिकति समस्या पार्छ।
पार्छ, ओके
यदि जन्मकुण्डलीमा शनि कमजोर छ भने कामहरू ढिला हुने, झुटा आरोप लाग्ने, जेल नेलसम्मको यात्रा हुने र शरीरमा अल्छीपना आलस्यता बढेर जाने हुन्छ, एउटा कुरो त्यो रह्यो।
हुने, हुने छ,
र तपाईँको चिनामा या जन्मकुण्डलीमा चाहिँ तपाईँको शनि एकदम बलवान छ भने चाहिँ उहाँहरूलाई फेरि यो केही पनि हुँदैन नराम्रा कुराहरू। यसले धन सम्पत्ति वृद्धि गर्ने, लामो दूरीको यात्रा हुने, तपाईँको देश विदेशको यात्रा गर्न सकिने कुराहरू पनि रहन्छन्। कन्या राशिको लागि समग्रमा यो 82 साल शुभ रहन्छ, किनभने व्यापार भावमा शनि छ, यसले व्यापार वृद्धि गर्छ, देश विदेशको यात्रा गराउँछ, त्यो भयो।
शुभ रहन्छ,
र बृहस्पतिको गोचर पनि शुभ रहने हुनाले चाहिँ घर जग्गा, सवारी साधन, सामाजिक पद प्रतिष्ठामा वृद्धि हुन्छ। अब तुला राशिको लागि चाहिँ तुला राशिको लागि एकदम राम्रो छ फेरि यो वर्ष, किनभने प्रतिस्पर्धा भावमा शनि जान्छ र त्यहाँ जस्तै कुनै पनि प्रतिस्पर्धामा नाम अगाडि आउने, जस्तै तपाईँ निर्माण व्यवसाय ठेकेदारहरू हुन्छ, कन्स्ट्रक्सन काम गर्नेहरू हुन्छ नि, अथवा पुँजीगत खर्च गर्नेहरूलाई चाहिँ एकदम राम्रो छ।
राम्रो छ,
भनेको यसले चाहिँ के छ भने शनिले चाहिँ गाडी इन्जिनको पनि प्रतिनिधित्व गर्छ। अब तपाईँको जस्तै न्याय क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई पनि राम्रो छ, त्यो रह्यो।
ओके
र बृहस्पतिको गोचर पनि शुभ रहने हुनाले तुला राशिको लागि राम्रो रहिहाल्यो।
ओके
अब वृश्चिक राशिको लागि चाहिँ यो वर्ष मध्यम रहन्छ, किनभने विद्या बुद्धि सन्तान भावमा तपाईँको शनि रहन्छ।
मध्यम, ओके
यसले सन्तानसँग मतभेद हुने अथवा सन्तानसँग टाढिएर यात्रा गर्नुपर्ने, त्यसो हुँदा चाहिँ अलि मन दुखित हुन्छ, एउटा कुरा त्यो रह्यो। र तपाईँको के छ भने केही समय तपाईँको के छ भने कष्ट भावमा बृहस्पतिको गोचर रहने हुनाले चाहिँ अब जो पहिलेदेखि नै रोगीहरू हुनुहुन्छ, जस्तै प्रेसरको रोगी, कोलेस्ट्रोल, मृगौला, पत्थरीको रोगीहरू हुनुहुन्छ, उहाँहरूलाई अलिक बढी च्याप्ने र नयाँ व्यक्तिहरूले पनि जोसँग अथवा जसलाई कुनै रोग छैन ती व्यक्तिहरूले पनि ध्यान दिनुपर्ने अवस्था रहन्छ, एउटा कुरा त्यो भयो।
च्याप्ने, ओके ओके
अब धनुको लागि शनिको अडैया केही समय रहन्छ।
रहन्छ,
शनिको अडैयाले त के छ भने घर जग्गा सम्बन्धी लफडा पर्ने अथवा पैतृक सम्पत्तिको तपाईँको बाँडफाँडमा अदालतको सहारा दिनुपर्ने होइन, त्यो दिनुपर्ने हुनसक्छ र सवारी साधन चलाउँदा ख्याल गर्नुपर्ने अवस्था रहन्छ।
ओके
तर पनि बृहस्पतिको गोचर शुभ रहने हुनाले चाहिँ यो अध्ययन कामको सवालमा देश विदेश यात्रा गर्न सकिने, शुभ कार्यमा खर्च हुने त्यस्तो रहन्छ, त्यो भयो। अब मकर राशिको लागि समय राम्रो छ, पराक्रम भावमा शनि रहन्छ र केही समय त शनिको अन्त्य साढे साती पनि रहन्छ। शनि कुण्डलीमा बलियो छ भने कुनै समस्या भएन। तर पनि समग्रमा हेर्ने हो भने चाहिँ जस्तै के छ भने अब प्राकृतिक स्रोत साधनको प्रयोग परिचालन, न्यायिक निर्णयहरू तपाईँको पक्षमा आउने सम्भावना होइन, त्यो र व्यापार व्यवसायमा तपाईँको छ भन्दा तपाईँको राम्रो हुने, सेयर बजार अथवा वित्तीय क्षेत्रमा तपाईँ लगानी गरी मनोज्ञ धन सम्पत्ति कमाउन सकिने त्यो रहन्छ मकर राशिको लागि।
ओके छ, ओके अर्को
अब कुम्भ राशिको हामीले हेर्ने हो भने कुम्भ राशिको लागि चाहिँ अन्त्य साढे साती दशा रहन्छ 82 सालमा।
ओके
अब यसले चाहिँ के गर्छ भने तपाईँको शनि कुण्डलीमा कमजोर छ भने समस्या हुने भयो, भनेको कामहरू नहुने, ढिला हुने, आलस्य, शरीरमा आलस्यता तपाईँको पैदा हुने, सवारी साधन तपाईँको एक्सिडेन्ट दुर्घटना हुने होइन, न्यायिक निर्णयहरू तपाईँको पक्षमा नआउने, एउटा शनि कमजोर छ भने। यदि शनि बलवान छ भने चाहिँ जन्मकुण्डलीमा अथवा चिनामा तपाईँको शनि बलवान छ भने चाहिँ तपाईँले घर जग्गा जोड्न सकिने, सवारी साधन जोड्न सकिने, प्राकृतिक स्रोत साधनको प्रयोग गर्ने, कन्स्ट्रक्सन, निर्माण सामग्री, अटो पार्ट्स, खाद्यान्नको व्यापार व्यवसाय तपाईँको राम्रो हुने, सेयर बजार या वित्तीय क्षेत्रमा लगानी गरी मजाले धन सम्पत्ति कमाउन सकिन्छ। त्यो रह्यो, त्यो भयो।
ओके,
अब अन्तमा मीन राशिको जाऊँ। मीन राशि हुने व्यक्तिहरूको लागि चाहिँ अब शनि मध्य साढे सातीको समय आउँछ। अब अरू राशिलाई भने जस्तै तपाईँको जन्मकुण्डलीमा शनि बलवान छ भने त राम्रो भइ नै हाल्यो, र शनि कमजोर छ भने चाहिँ अलिकति ख्याल गर्नुपर्ने अवस्था रहन्छ।
राम्रो भइहाल्यो।
रोगले च्याप्ने, शरीरमा आलस्यता बढ्ने, अल्छीपना बढ्ने, सवारी साधन चलाउँदा ख्याल गर्नुपर्ने एउटा त्यो रह्यो, त्यो भयो। र बृहस्पतिको शुभ गोचरले चाहिँ अब शुभ कार्यमा खर्च हुने, घर जग्गा, सवारी साधन, सामाजिक पद प्रतिष्ठा, राज्यको कुनै पनि तपाईँको छोटो समयको लागि संवैधानिक अङ्गमा नियुक्ति अथवा तपाईँको के छ भन्दाखेरि अन्य तपाईँको नोकरीमा पदोन्नति अथवा नियुक्ति लिन सकिने अवस्था रहन्छ। र समग्रमा चाहिँ मीन राशिहरूको लागि यो वर्ष चाहिँ शुभ रहन्छ, शनि यदि कमजोर छैन भने। शनि कमजोर छ भने मैले भनिहालेँ अलिकति समस्या आउन सक्छ भनेर त्यो रह्यो। समग्रमा 12 राशिको हामीले यसरी विश्लेषण गऱ्यौँ।
पुरै एकदमै व्यस्त हुनुहुन्थ्यो आज यसो मलाई टाइम दिनु न भने यहाँले मेरो अनुरोधलाई स्वीकारेर टाइम दिनुभयो, एकदमै आभारी छु यो समयको लागि, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई एकदमै धन्यवाद राजजी, केही भन्ने मौका, देशको बारेमा एनालाइसिस गर्ने मौका दिनुभयो, यहाँप्रति धेरै धेरै आभारी छु। हस्।
हस्, thank you. दर्शकवृन्द, आजको कार्यक्रममा 2082 साल कस्तो रहन्छ भन्ने विषयमा चाहिँ ज्योतिष दुर्गा प्रसाद भण्डारीसँग कुराकानी भयो। उहाँले आफ्नो हिसाबले उहाँको अध्ययन गरेर भन्नुभयो, जे जस्तो भए तापनि उहाँले भन्नुभए तापनि 2082 साल हामी सबैको अत्यन्तै शुभ होस्, राम्रो होस्, यही कामना गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।